नमस्कार सम्पूर्णमा, मेरो नाम सागर पौडेल। साथीहरू, आज म महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट सिर्जना गरिएको पागल कविता वाचन गर्न गइरहेको छु। कविता सुरु गरौँ है त। जरुर साथी, म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बास्नालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्छु ढुङ्गालाई फूल, जब जल किनारका जलचिप्ला ती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादु गर्ने मतिर हाँस्दै पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्छन् मुख पागल झैँ फूल झैँ एक किसिमको चकोर फूल। म बोल्छु तिनीसँग जस्तो बोल्छन् ती मसँग, एक भाषा साथी, एक भाषा जो लेखिन्नन्, छापिन्नन्, बोलिन्नन्, बुझाइन्नन्, सुनाइन्नन्। जुनेली गङ्गा किनार छाल आउँछ ती भाषाको साथी, छाल छाल। जरुर साथी, म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचल, तिमी चतुर छौ बाचल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रेणीले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाब सिवाय देख्न सक्दैनौ, म उसलाई हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लिन्छु, तिमी सङ्लन्छौ जब म धमिलो हुन्छु, र ठिक त्यस्तै उल्टो तिम्रो संसार ठोस छ मेरो भाव। तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्छु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डिकीको बाटुलो सत्यलाई। मेरो छ बेग काँडाको साथी, तिम्रो सुन र हिराको। तिमी पहाडलाई लाटा भन्छौ, म भन्छु बाचल। जरुर साथी, मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। कस्तो लाग्यो साथी? धन्यवाद।